नमस्कार, म शक्ति कुमार गोदार। यहाँहरू अहिले फोकस नेपाल हेर्दै हुनुहुन्छ। यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत व्यक्त गर्न चाहन्छु। आज एकदमै एउटा विशेष भिडियो लिएर आएको छु। तपाईँहरूलाई पक्कै पनि एकदम चाखलाग्दो लाग्नेछ यो भिडियो। बुटोलका एकजना युवा जो भर्खरै उमेरले 22 वर्ष मात्रै पुग्दै हुनुहुन्छ, उहाँले बनाएको एउटा एकदमै सुन्दर गाडी हामीले अघि तपाईँलाई देखाइसकेका छौँ। यसैको छेउमा पनि हामी बसेर कुराकानी गर्दछौँ। छोटो तर मिठो कुराकानी गर्ने प्रयासमा छौँ। कस्तो लाग्छ अन्तिमसम्म हेरेर लाइक, कमेन्ट, सेयर गरेर साथ दिनुहोला। जतिले हेर्नुहुन्छ त्यतिले कमेन्ट गरिदिनु होला। तपाईँहरूको माया हाम्रो लागि अमूल्य छ। एकजना युवा जो बुटोलमा बस्नुहुन्छ र यसरी नेपालमै भएका सामानहरू जोडजाड गरेर यस्तो सुन्दर गाडी बनाउनु भएको छ, जुन गाडीको मोडल हेर्दा तपाईँलाई लाग्न सक्छ विश्वको विकसित देशहरूमा हुने गाडीहरू भन्दा केही कम छैन। यसलाई रङरोगन गर्न बाँकी छ। यो रङरोगन गरिसकेपछि कस्तो होला तपाईँहरू त्यो पनि कमेन्ट गरिदिनु होला। म स्वागत गर्छु। अङ्कित बराइली हुनुहुन्छ मसँग। म उहाँले बनाउनु भएको गाडी र उहाँले बनाउनु भएको गाडीको फिचरहरूको बारेमा कुराकानी गर्नेछु। छोटो मिठो स्वागत गर्छु यहाँलाई, हार्दिक स्वागत छ।
धन्यवाद हजुर।
के छ खबर?
सबै ठिकै छ।
आराम हुनुहुन्छ?
हजुर,
बुटोलमा त व्यापक गर्मी छ है।
बहुत गर्मी, अझ घाम छ।
यो गाडी कहिले बनाउनु भयो तपाईँले? यो गाडी बनाएर तयार चाहिँ कहिले भयो?
यो अझै तयार छैन होइन, यो अझै अन्डर कन्स्ट्रक्सनै छ।
हजुर।
यो अझै पेन्ट गर्नु छ, अनि पछि भित्र इन्टेरियरहरू कामहरू छ अझै पनि। हजुरको यो मैले बनाउनु लागेको 2.5 वर्ष जति भयो। म यही कोरियन नेपाल इन्स्टिच्युट अफ टेक्नोलोजीमा जब मैले डिप्लोमा इन मेकानिकल इन्जिनियरिङ चाहिँ क्लियर गरेँ, त्यसपछि चाहिँ निरन्तर यहीमा लागिराखेको छु।
हजुर।
2.5 वर्ष जति भएको छ अहिलेसम्म गर्न।
ए, अनि यो गाडी तपाईँले 2.5 वर्षको बिचमा यत्तिको तयार गर्नुभयो, गुडाएर हिँड्न सक्ने र बाटोमा लिएर हिँड्न सक्ने अवस्था रह्यो। यो रङरोगन गर्न बाँकी रह्यो र यसलाई अलिकति परिमार्जित गर्न बाँकी रह्यो, अन्यथा गुडाएर हिँड्न सकियो, हामीले देखाइ पनि सकेका छौँ होइन।
हजुर,
यो बनाइरहँदा तपाईँलाई कसले प्रेरणा दिएर यसरी यो गाडी बनाउने सोच आयो?
मलाई खास गरी मैले फिल्महरू, यो स्टुवर्ट लिटल भन्ने एउटा फिल्म छ होइन, त्यसमा चाहिँ के हुन्छ भन्दाखेरि एउटा इन्जिन त्यसलाई दिन्छ होइन, अनि त्यसपछि उसले चाहिँ काठै काठले चाहिँ गाडी बनाएर चाहिँ त्यो बाहिरतिर त्यस्तो हुन्छ, अझै पनि गो कार्ट भन्छ त्यस्तोलाई। अनि त्यो बनाएको देखेको थिएँ मैले सानोमा, त्यो फिल्महरू पहिल्यै थियो होइन। अनि त्यसपछि गएर चाहिँ निरन्तर मैले यस्तै काममा लागिरहेको थिएँ। अनि त्यसपछि इन्जिनियरिङ पनि क्लियर गरेँ। अनि त्यसपछि हाम्रो सुशील दाई भन्ने हुनुहुन्छ यहाँ भूपू सैनिक क्लिनिकको, उहाँले चाहिँ गाडी जस्तो बनाऊँ न भनेर भन्ने एउटा इच्छा जाहेर गर्नुभयो। अनि पछि हुन्छ मैले सक्छु। अनि पछि सबै कुराहरू मैले यसको 3D डिजाइनहरू बनाएँ सुरुमा। अनि पछि उहाँलाई यसरी यसरी काम गर्छ, यस्तो यस्तो हुन्छ, यस्तोसम्म गराउन सकिन्छ हामीले भनेर चाहिँ भने होइन। अनि पछि उहाँ सन्तुष्ट हुनुभयो। अनि त्यसपछि गर्नुतिर थालियो हामीले।
ए, अनि यसको लगानी चाहिँ कसले गर्नुभयो? तपाईँले आफै गर्नुभयो कि अरू कोही?
लगानी कस्तो छ भन्दाखेरि यसमा मेजर कम्पोनेन्टहरू जस्तो यसमा ब्याट्री चाहिँ 1 लाख परेको होइन, अनि त्यस्तै अरू अरू चिजहरू छ होइन।
हजुर।
मेजर कम्पोनेन्टहरू जब चाहिएको थियो अनि उहाँले चाहिँ सबै सपोर्ट गर्नुभएको मेजर कम्पोनेन्टहरू। अनि अरू बाँकी चाहिँ नर्मल सानो स्विचहरू यस्तो चिजहरू चाहिँ नि जुटाउनुको लागि चाहिँ म आफै पनि लोकल बिजनेसहरूलाई चाहिँ हल्का मेसिनहरू बनाइदिन्छु मैले होइन।
हजुर।
अनि त्यसबाट चाहिँ मैले थोरै कमाउँछु, अनि त्यही चाहिँ यसमा लगानी गरेँ।
त्यो चाहिँ यसमा लगानी गर्नुभयो। अनि कति जति लाग्यो यो अहिलेसम्म? यो पुरै तयार त भएको छैन, यति तयार गरेर बाटोमा गुडाउन मिल्ने अवस्था आइरहँदा कति जति लाग्यो अहिलेसम्म चाहिँ खर्च?
यो अहिलेसम्म 6 लाख जति खर्च भएको छ अहिलेसम्म।
अनि यो सरकारी तवरबाट चाहिँ यसलाई स्वीकृति दिएको छ कि छैन? यो बाटोमा चलाउन मिल्छ मिल्दैन के छ?
यसो छ, हाम्रो सरकारमा त्यस्तो नीति अझैसम्म छैन। यहाँ नेपालमा त्यति बनाउँदा पनि यस्तो ठुलै गाडीको हिसाबले त्यसरी बनाउँदैनन् होइन, बाटोमै चलाउन पाउनुपर्छ भन्ने हिसाबले चाहिँ बनाउँदैनन्, त्यही भएर पनि होला सरकारमा अझै त्यस्तो नीति चाहिँ छैन अझसम्म।
तपाईँ के भन्न चाहनुहुन्छ? हामीले चितवनबाट पनि एकजना भाइको, चेपाङ भाइको, सरोज चेपाङ भाइले बनाउनु भएको गाडीको कुराहरू राखेका थियौँ, मिडियामा लिएर आएका थियौँ। उहाँको इन्टरभ्यू पनि, उहाँको पनि केही गुनासोहरू थिए। तपाईँ चाहिँ के भन्नुहुन्छ, यसरी काम गरिरहँदा तपाईँहरूले दिनरात मेहनत गरेर लगभग 2-2.5 वर्ष मेहनत गरिरहँदा यत्तिको तयार गर्नुभएको छ, सरकारी तौरबाट केही हुने सपोर्ट साथ केही पाउने भने यस्तो गर्न सकिन्थ्यो, हामीलाई यस्तो भइदिए चाहिँ ठिक हुन्थ्यो भन्ने के छ तपाईँलाई के लाग्छ?
यस्तो मेरो इच्छा के हो भन्दाखेरि हजुरको नेपालमा यदि इलेक्ट्रिक गाडीहरू यदि अब चाहिँ म्यानुफ्याक्चर गर्न थाल्ने हो भनेपछि नि अबको टाइम भनेको इलेक्ट्रिकको, स्पेसली हाइब्रिडको भनौँ, यो हाइब्रिड हो। भनेपछि हाइब्रिडमा के हुन्छ भन्दाखेरि पेट्रोल र इलेक्ट्रिक दुइटैले चल्छ त्यो। त्यस कारणले चाहिँ नि यसको डिमान्ड अबको टाइममा नि धेरै हुनेछ। अब नेपाल सरकारले चाहिँ इलेक्ट्रिक उस के गर्नु, नेपाल सरकारले चाहिँ इलेक्ट्रिक गाडीहरूलाई चाहिँ अब प्राथमिकता दिने भनेर चाहिँ भन्न त भनेको छ होइन। तर चाहिँ अझै काम अझै गर्न बाँकी नै छ नेपाल सरकारले पनि। हजुरको यदि नेपालमा चाहिँ इलेक्ट्रिक गाडीहरू निर्माण हुन सक्यो भनेपछि नि हजुरको अबको डिमान्ड भनेको इलेक्ट्रिकको छ, ट्रेन्ड इलेक्ट्रिकको आउनेवाला छ। अब यति बेला चाहिँ हामी यदि इलेक्ट्रिकमा चाहिँ हामी अगाडि बढियो भनेपछि सफल भइन्छ, नत्र भनेपछि अहिले जे चलिरहेछ त्यस्तै हुन्छ। अब हामीहरूले चाहिँ गर्न सक्छौँ, पोसिबल छ। नेपालमा पनि पाउने एल्युमिनियम फलामै हो होइन, अमेरिकामा पनि एल्युमिनियम फलामै पाउँछ होइन। कुनै विशेष प्रकारको धातु नयाँ केही एल्युमिनियम भनेर उहाँको फरक र यहाँको फरक हुँदैन होइन। अब चाहिँ नेपालमा चाहिँ हामीहरू जस्तोलाई चाहिँ म अझै काबिल त छैन, म अझै त्यति भन्न सक्दैन, म अझै काबिल छैन होइन। म जस्ता अरू अरू पनिलाई चाहिँ नि काबिल गराएर हजुरको एजुकेट गरेर यस्तै सम्बन्धी थोरै पढाएर होइन कसरी हुन्छ, एउटा फरक फरक मान्छेले फरक फरक काम गर्ने हो, फरक फरक खालको स्किल्सहरू तिनीहरूमा डेभलप गरेर नेपालमा पनि एउटा मेजर इन्डस्ट्रीको हिसाबले, जस्तो कोरिया आजभन्दा 30 वर्ष अगाडि नै नेपालभन्दा पनि गयो गुज्रेको थियो, तर चाहिँ स्यामसुङ, कावासाकी, यो ह्युन्डाईले गर्दाखेरि चाहिँ अगाडि बढेछ।
एकदम एकदम
तिनीहरूले चाहिँ सरकारले के गर्यो भन्दाखेरि जापानको पनि त्यस्तै छ, सरकारले चाहिँ एकदम जो डेडिकेटेड छ त्यो फिल्डमा उसलाई चाहिँ एजुकेसन दिएर त्यसलाई चाहिँ एकदम प्रमोट गरेर चाहिँ आफ्नो देश विकास गरेछ।
हो
अब त्यही नीति चाहिँ हाम्रो देशमा पनि लागू गर्नुपर्छ, चाहे जुन सरकार भए पनि।
एकदम। त्यसरी सरकारी तौरबाट त्यसरी साथ सपोर्ट र लगानी गर्यो भने चाहिँ देशका युवाहरू विदेश जानुपर्ने थिएन। तपाईँ जस्ता क्षमता भएका युवाहरूले पक्कै पनि केही गर्नुहुने थियो। यो चाहिँ एकदमै सराहनीय कुरा हो। यो कुराहरूलाई ख्याल गर्नुपर्छ सरकारमा जो रहे पनि, यो एकदमै सही कुरा हो। अब यो थोरै तपाईँको गाडीको बारेमा बुझौँ, के के प्रयोग गर्नुभयो यसमा, इन्जिन के को हाल्नुभयोदेखि लिएर तपाईँले टायरदेखि लिएर बर्नटदेखि लिएर यी कुराहरू तपाईँले कहाँबाट उपलब्ध गराउनु भयो र के के को प्रयोग गर्नुभयो, कति ठाउँमा तपाईँले कारको इन्जिन युज गर्नुभयो होला, कति ठाउँमा आफैले बनाएर आफैले गर्नुभयो होला होइन, यसको बारेमा चाहिँ थोरै बताइदिनु जुन गाडीमा तपाईँले युज गर्नुभएको छ।
यसमा मैले हजुरको यसमा इन्जिन, मोटर अनि ब्याट्री अनि चक्का, यो चारवटा चिज बाहेक अरू सबै घरै बनाएको हो होइन।
यो चाहिँ कसले बनायो, तपाईँले आफै बनाउनु भयो पुरै यो बर्नटहरू सबै?
म्यानुफ्याक्चरिङ मैले आफै बनाएको हजुरको यो सिङ्गल हजुर सबै यो बडीहरू सबै आफै गराएको। यो फाइबर ग्लास हो होइन, हात चिलाउँछ योले, मेरो हात चिलाउँदा चिलाउँदा पर्पल कलरको भएको थियो हात होइन।
एकदम। यो अहिले हामीले समाउँदा त चिलाउँदैन नि।
अहिले चिलाउँदैन, यो म्यानुफ्याक्चर गर्दाखेरि चाहिँ चिलाउँदो रहेछ होइन, पर्पल कलरको हात हुन्छ होइन, चिलाउँदा चिलाउँदा राति सपनामा पनि हात चिलाए जस्तो आउने कि त्यस्तो हुन्छ।
ए एकदम एकदम।
गराइयो यो अहिलेसम्म यहाँसम्म आएछ। मेरो भिडियोजहरू पनि छ होइन, अङ्कित बराइली भनेर चाहिँ युट्युबमा च्यानल छ मेरो होइन, त्यहाँ चाहिँ यो बनाउँदै गरेको भिडियोजहरू फुटेजहरू छ, त्यसमा पनि हेर्न सक्नुहुन्छ।
हजुर हजुर।
यो सोल मेड हो, एक्लैले बनाएको, एक्लैले गरेर चाहिँ यो यहाँसम्म आएको चिज हो हजुरको। यसमा चारवटा चिज, इन्जिन, मोटर, ब्याट्री र चक्का बाहेक यसको स्टियरिङको सबै चिजहरू, अनि गएर चाहिँ हजुरको यो सिटहरू पनि मैले आफै सिलाएको गरेँ।
एकदम।
हजुरको मेरो मम्मी सिलाइ कटाइ सम्बन्धी हुनुहुन्छ, त्यही भएर चाहिँ मलाई अलि फाइदा भयो त्यसमा होइन। अनि त्यसपछि हजुरको यो फाइबर ग्लासको चाहिँ मैले फर्स्ट टाइम गरेको यसमा काम होइन, अनि अलि दुःख भयो थोरै सुरुमा, तर
यसले चाहिँ यो अलिकति हलुङ्गो पनि हुने भयो होइन?
यो चाहिँ पहिला पहिला फाइबर ग्लासको स्पोर्ट्स कारहरू, यो फरारीको कारहरू छ नि, सुरु सुरुको मोडलहरू चाहिँ फाइबर ग्लासकै आउँथ्यो सुरु सुरुमा।
ए ए
अनि पछि चाहिँ कार्बन फाइबर आयो होइन, कार्बन फाइबर चाहिँ यसको दाइ हो होइन, उही फ्यामिली हो। तर चाहिँ अनि यो फाइबर ग्लास एकदम मजबुत हुन्छ, 20 to 25 years यसलाई चाहिँ केही समस्या हुँदैन, घाम पानीले केही हुँदैन, खिया लाग्दैन।
एकदम एकदम।
अनि पछि यदि ब्रेक भइहाल्यो भने पनि नि इजिली यसलाई मेन्टेन गर्न सकिन्छ होइन। स्ट्रक्चरली साउन्ड एन्ड गुड हुन्छ कि यो, त्यस कारणले यो बनाएको।
ए अनि अब यो टायरहरू इन्जिनहरू चाहिँ तपाईँले पुरानो केही प्रयोग गर्नुभयो कि आफैले मगाएर हाल्नुभएको यो गाडीमा चाहिँ?
यसमा टायरहरू सबै यो जति पनि किनेको चिजहरू छ यो नयाँ छ, किनकि अब पुरानो अलि सोर्स गर्न गाह्रो गाह्रो हुन्छ कि होइन।
एकदम।
अनि यसको चाहिँ 3 kVA जेनेरेटरको इन्जिन छ यसमा होइन। अनि चाहिँ हाम्रो एउटा BLDC motor छ, अनि त्यसपछि गएर चाहिँ हजुरको चक्काहरू चाहिँ इरिक्साको चक्का हालेको छु अहिलेको लागि, त्यही भएर सानो सानो छ चक्काहरू पनि हजुरको।
एकदम एकदम
अहिले चाहिँ किनकि सस्तो पनि पऱ्यो कि मलाई इलेक्ट्रिक यो इरिक्साको चक्काहरू। अब गाडीहरूकै चक्काहरू म सोध्न गएको थिएँ, 1.5 लाख पऱ्यो होइन, एकदम हुन्छ नि सक भयो एकैछिन, अनि बहुत महँगो पऱ्यो।
एकदम महँगो भयो होइन, कस्ट बढ्ने भयो। एकदम एकदम।
त्यही भएर चाहिँ अहिले यही उसहरू युज गरिरहेको छु।
ई रिक्साको टायरहरू युज गर्नुभयो, जेनेरेटरको इन्जिन युज गरेर यो बनाउनु भयो होइन त।
हजुर हजुर हजुर
यसमा तपाईँको त इलेक्ट्रिक ब्याट्रीबाट पनि चल्छ र पेट्रोलबाट पनि चल्छ हामीले सुनेका थियौँ।
हजुर।
यो ट्याङ्की कति लिटरको बनाउनु भएको छ?
यो 15 लिटर ट्याङ्की, फ्युल क्यापेसिटी 15 लिटर,
15 लिटर। कति दिन्छ माइलेज चाहिँ?
यसको 200 किलोमिटर 15 लिटरले।
15 लिटरले 200 किलोमिटर।
हजुर,
ब्याट्रीबाट हिँड्नु पऱ्यो भने चाहिँ
150 kilometre one charge, single charge, full charge 5 to 6 hours.
एकपटक चार्ज गर्दा कति घन्टा चाहिँ फुल चार्ज कति घन्टामा होला? एकदम उपयोगी बनाउनु भएको रहेछ, नेपालको लागि पनि यो त एकदमै उपयोगी हुनसक्छ।
हजुर
तपाईँको भिडियो हेर्नुहुनेलाई चाहिँ तपाईँ के चाहिँ भन्न चाहनुहुन्छ, उहाँहरूबाट के चाहिँ आशा गर्न चाहनुहुन्छ? एउटा अपेक्षा हुन्छ नि त, तपाईँको कामलाई प्रोत्साहन गर्नुहोस् होइन, कतै केही सपोर्ट गर्नुपर्ने आवश्यकता छ भने सपोर्ट गर्नुहोला, त्यस्तो के चाहिँ छ तपाईँको अपेक्षा?
हजुर। मलाई खास गरी एजुकेसन स्पोन्सरसिप चाहिएको छ होइन, हजुरको स्कलरसिप आवश्यकता छ मलाई, अझै पढ्नु छ, इच्छा छ होइन।
एकदम एकदम
अब विदाउट एजुकेसन काम हुँदो रहेनछ, काबिल हुन पऱ्यो नि त सुरुमा, त्यही भएर चाहिँ काबिल हुन छ होइन, त्यसको लागि चाहिँ सपोर्ट गरिदिन हुन अनुरोध गर्दछु होइन।
हो, एकदम एकदम
अनि पछि गएर चाहिँ मेरो च्यानल पनि छ युट्युबमा, अङ्कित बराइली, अहिले 550 समथिङ छ अहिले सब्सक्राइबर, अलि बढिरहेको छैन, यसो पनि हेरिदिनु होला होइन।
एकदम एकदम त्यसलाई चाहिँ माया गरेर बढाइदिनु होला होइन त, त्यही भन्न चाहनुहुन्छ।
त्यही भन्न चाहन्छु।
अब कसैले अङ्कित बराइलीलाई अब यो डिजाइनको गाडी तपाईँले सरकारी तौरबाट त स्वीकृति छैन भन्नुभएको छ, तर आफ्नो घर छेउमा बस्नको लागि, कहिलेकाहीँ रमाइलो गर्नको लागि आफ्नो ठाउँमा थोरै एरियामा चलाउनको लागि कसैले अङ्कित बराइलीलाई भन्नुभयो भने सक्नुहुन्छ कि सक्नुहुन्न, कति समयमा?
हजुर हजुर, त्यस्तो नीति चाहिँ छैन। हजुर सकिन्छ सकिन्छ। अनि पछि यस्तो इन्जिनियरिङमा चाहिँ टाइम, मनी अनि पछि इन्टेलिजेन्सको धेरै भोक हुन्छ कि हजुरको सबै चिज छ नि।
एकदम एकदम एकदम
मैले यतिसम्म योसम्म गराउन सक्छु, अझै अझै योभन्दा अगाडि गर्नु छ भनेपछि मलाई फर्दर स्टडीको लागि चाहिँ जानुपर्ने हुन्छ।
एकदम।
अहिले चाहिँ मैले अलि
के छ त्यो सोच बनाउनु भएको छ फर्दर स्टडीको लागि कतै जाने?
यस्तो छ, अहिलेको टाइममा चाहिँ स्टडी गर्न चाहिँ नि बहुत महँगो छ कि, खर्चिलो छ।
एकदम एकदम एकदम
अब नेपाल र इन्डियामा चाहिँ पढेर नि केही केही उपति छैन कि नेपाल र इन्डियामा पढेर, किन भन्दाखेरि चाहिँ नि हजुरको यहाँ नि चिज हुन्छ तर चलाउन आउन्न कि, त्यस्तो हुन्छ कि यहाँको सिस्टम मेकानिकलमा।
एकदम। तपाईँले यत्रो मेहनत गर्नुभएको छ, यो प्रायः त यो कसैले गर्न सक्ने कुरा पनि होइन, सानोतिनो क्षमताले हुँदा पनि हुँदैन र सानोतिनो लगानीले पनि हुँदैन।
हजुर हजुर
यस्तो कार बनाएरै गुडाउने भन्ने कुरा सानो पनि होइन, होइन?
हजुर हजुर
केही कुराहरू सरकारी तौरबाट भएदेखि सबैले साथ सहयोग गरेदेखि नेपालमै बसेर केही गर्न सकिन्थ्यो भन्ने त आफूलाई लाग्छ नै, तर त्यो नभएको अवस्थामा तपाईँले विदेश गएर एउटा सोचाइ हुन्छ नि त, म कुनै देश गएर यसलाई राम्रो तरिकाले आफ्नो तरिकाले गर्छु भन्ने चाहिँ छ कि छैन?
हजुर छ। अब चाहिँ त्यही सोच गरिरहेको छु। नेपालमा चाहिँ त्यति भएन, नेपालमा अहिले देखिएन त्यस्तो। अब मैले यो गाडी चलाउन लागेको 1.5 वर्ष भइसक्यो, मैले बाटोमा चलाएको 1.5 वर्ष हुन लागिसक्यो।
तपाईँले बाटोमा चलाउँदा चाहिँ के भन्नुहुन्छ साथीभाइहरू अथवा बाटोमा हिँड्ने सर्वसाधारणहरूले?
यस्तो अचम्म मान्नुहुन्छ सबै मान्छेहरू, खास गरी के हो भनेर चाहिँ नि हुन्छ नि, अलि के हुन्छ अचम्म आश्चर्यचकित कि एकदम के भन्ने के भन्ने टाइपको हुन्छ धेरै जसोलाई, त्यही हुन्छ।
एकदम।
हजुर।
कुनै घटना छ अचम्मित तुल्याउनु भएको तपाईँलाई होइन, तपाईँले यो बनाएर बाटोमा लिइरहँदा तपाईँलाई पनि एकदम के कस्तो भन्दा रमाइलो फिल गराउने सम्झिरहने कुनै एउटा घटना छ तपाईँले गाडी बनाएर बाटोमा हिँड्दाखेरि घटेको कुनै?
बाटोमा हिँड्दाखेरि चाहिँ हजुरको भिडियोहरू खिचिराख्नुहुन्छ होइन कतिपयले, हजुर त्यसपछि चाहिँ इन्टरभ्यू जस्तो लिनुहुन्छ होइन।
एकदम। एकदम।
त्यो एमआरआरमा पनि पोस्ट गर्नुभएको थियो एकचोटि, त्यो हल्का उसै भएछ, चर्चितै भएछ त्यो।
ए ए ए ए त्यो चाहिँ तपाईँलाई अविस्मरणीय छ।
हजुर हजुर
घरबाट चाहिँ कस्तो सपोर्ट छ? तपाईँले अब यसरी गाडी बनाउनु भएको छ, यसले अब आर्थिक अवस्थाको हिसाबले हेर्नुपर्दा त अहिले तपाईँलाई केही पनि प्लस छैन, सबै माइनसै छ होइन, तपाईँले अघि पनि भन्नुभयो।
हजुर हजुर।
कसरी चाहिँ सपोर्ट गर्नुभएको छ घरबाट चाहिँ?
घरबाट केही समय अगाडि थियो सपोर्ट, अहिले चाहिँ अलि छैन, घर माहौल पनि अलि बिग्रेछ।
ए अहिले चाहिँ अलि छैन, के कारणले अहिले चाहिँ पछिल्लो समय सपोर्ट नभएको?
यस्तो छ, अब 2.5 वर्ष हुन लाग्यो कि गराउनु लागेको, टाइम पनि धेरै भयो, अब भविष्य खोज्नु जानु पर्यो, अब यसमा रमेरो भएन। यो चाहिँ हुन त गर्नुपर्ने काम यही हो होइन, तर चाहिँ यहाँ चाहिँ गरेर पनि नि अलि अर्थ भेटिएन कि, अझै भविष्य भेटिएन कि यसमा।
अर्थपूर्ण रहेन भन्ने कुराहरू आउँछ परिवारबाट। ए एकदम एकदम।
त्यस कारणले चाहिँ घरबाट अब भविष्य खोज्न हिँड, जे गरे हुन्छ होइन भन्ने कुरा भएको छ, त्यही हो।
हुन्छ, हामी यो छोटो मिठो कुराकानी र तपाईँले बनाउनु भएको गाडीको बारेमा जानकारी दिनको लागि छोटो मिठो भिडियो बनाएका थियौँ। हामी यही भन्न चाहन्छौँ, एकदमै यस्ता युवाहरूलाई देशमै लगानी गरेर साथ सपोर्ट गर्ने, राम्रो तरिकाले एजुकेसन दिने भने पक्कै पनि देशको लागि केही गर्न सक्ने र विश्वमा चिनाउन सक्ने युवाहरूलाई पक्कै पनि सपोर्ट गर्नुपर्छ। धेरै युवाहरू हुनुहुन्छ पछिल्लो समय मिडियामा आउनुभएका, उहाँहरूलाई एकदमै सपोर्टको खाँचो छ, साथको खाँचो छ। यो चाहिँ राज्यले पनि हेर्नुपर्ने कुरा हो। यही नै भन्न चाहन्छु म। तपाईँ चाहिँ के भन्नुहुन्छ अन्तिममा भिडियो हेर्नुहुने दर्शकको लागि, जसले तपाईँलाई माया गरेर थोरै धेरै यतिन्जेलसम्म हेरिदिनु भयो, कसरी लिनुभएको छ, के भन्न चाहनुहुन्छ उहाँहरूलाई चाहिँ?
भिडियो हेर्नुहोला, लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला।
कमेन्ट गर्नु
अझै यसमा के थप्न मिल्छ हजुरको इच्छा लागेको होइन, अनि पेन्ट कस्तो गर्दा ठिक होला। हुन त मैले सोचेको चाहिँ झन्डाको सबै कलर चाहिँ हुन्छ यसमा होइन, रातो, सेतो, अनि पछि निलो, अनि कालो पनि हुन्छ एक्स्ट्रा डिटेलिङको लागि।
कस्तो एकदम एकदम निलो कालो एकदम एकदम
अनि त्यसपछि केही अरू पनि इच्छा छ भनेपछि नि त्यो हाल्नु होला। गर्ने हामीहरूले चाहिँ हो, सरकार अब त्यस्तै छ, केही भएन होइन, अब के गर्ने होइन,
एकदम। सरकारी तौरबाट सहयोग भएन भनेर न्युटन बस्ने कुरा पनि भएन, गर्नु पऱ्यो होइन, त्यो एकदमै।
त्यही त गर्नु पऱ्यो, हामीहरूले चाहिँ गर्ने हो। आज नभए भोलि होला, भोलि नभए पर्सि होला होइन, सबैले गरिराख्नु पऱ्यो, त्यही हो।
अङ्कितलाई सफलताको शुभकामना। यो क्षेत्रमा अझै अब्बल भएको देख्न पाइयोस्, कुनै दिन राम्रो तरिकाले तपाईँले डिजाइन गरेको गाडीमा पछाडिको सिटमा बसेर हिँड्नु पाइयोस् होइन।
हजुर हजुर
एकदमै हामी आशावादी छौँ, पक्कै पनि एक दिन हुनेछ, आज नभए भोलि, भोलि नभए पर्सि। यही भन्न चाहन्छौँ। भिडियो हेरिदिनु भयो अन्तिमसम्म यहाँहरू सम्पूर्ण दर्शकलाई पनि धन्यवाद दिन चाहन्छु। फोकस नेपाललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला। तपाईँको माया अमूल्य छ, मैले भनेको थिएँ।
मेरो च्यानल हजुर।
अङ्कित बराइलीको पनि च्यानल छ, त्यहाँ गएर पनि हेर्न सक्नुहुन्छ, उहाँलाई पनि सब्सक्राइब गरेर जोडिनु होला। भिडियो अन्तिमसम्म हेरिदिनु भयो, सम्पूर्णलाई धन्यवाद। छुट्टिन्छौँ अहिले भने हामी दुवैजना।